सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख एवं संविधान सभाका सदस्य इस्तियाक अहमद खाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी सर्वपक्षीय छलफलको पहल गरे बापत संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेलाई धन्यवाद दिनुभएको छ। मन्त्री पाण्डेको अगुवाईमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भैरवा विमानस्थल सञ्चालन र समग्र पर्यटन प्रवर्धनका विषयमा सर्वपक्षीय संवाद कार्यक्रम सम्पन्न भएको थियो। मेयर खाँले मन्त्री पाण्डेको पहलमा सरकारवाला निकायहरूको सहभागिता सुनिश्चित गर्दै संवादको आयोजना हुनु सकारात्मक पहल भएको बताउनु भएको छ। उहाँले यसअघि चैत 28मा विमानस्थल सञ्चालनका लागि पत्राचार गरेर ध्यानाकर्षण गराइसकेको स्मरण गराउँदै ढिलो भए पनि सुनवाई भएको प्रति सन्तोष व्यक्त गर्नुभएको छ। छलफलमा सहभागी श्रम तथा रोजगार मन्त्री शरदसिंह भण्डारी, परराष्ट्र मन्त्री आर्जु राणा देउवा सहितका सरकारवालालाई उहाँले धन्यवाद दिनुभएको छ। उहाँले यसअघि चैत 28मा विमानस्थल सञ्चालनका लागि पत्राचार गरेर ध्यानाकर्षण गराइसकेको स्मरण गराउँदै ढिलो भए पनि सुनवाई भएको प्रति सन्तोष व्यक्त गर्नुभएको छ। छलफलमा सहभागी श्रम तथा रोजगार मन्त्री शरदसिंह भण्डारी, परराष्ट्र मन्त्री आर्जु राणा देउवा सहितका सबै सरकारवालालाई उहाँले धन्यवाद दिनुभएको छ। साथै संवादलाई निरन्तरता दिँदै छिट्टै परिणाम नआएमा आन्दोलनको विकल्प नरहेको पनि चेतावनी दोहोर्याउनु भएको छ। त्यसैगरी मेयर खाँले सिद्धार्थनगर नगरपालिकालाई उपमहानगर वा महानगरमा स्तर उन्नति गर्नुपर्ने माग पनि राख्नु भएको छ। लुम्बिनी प्रदेशको राजधानी देउखुरी दाङमा आयोजित राष्ट्रिय सभाका सदस्य र स्थानीय तहका प्रमुख तथा उपप्रमुख बीचको समन्वय बैठक तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यो कुरा राष्ट्रिय सभामा उठाउन प्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। उहाँले केन्द्रले सबै काम सिंहदरबारबाट गर्ने प्रयास गरे स्थानीय तहहरू कमजोर हुने उल्लेख गर्दै प्रभावकारी कामका लागि स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रम संघीय संसद सचिवालय सिंहदरबारको आयोजनामा सम्पन्न भएको थियो।